Hello everyone, welcome to my another vlog. आज चाहिँ अचानक म के भन्छ गाउँ जाँदैछु, बारकोट अनि लुम्चाक। अनि यो सबै कुराहरू चाहिँ म तपाईँलाई अगाडि भ्लगमा देखाउने छु, सबै कुरा भन्ने छु। अहिले चाहिँ एकदम हतारमा छु है। अनि के के हुन्छ मेरो भ्लग जर्नीमा आजको, त्यो चाहिँ म तपाईँहरूलाई अगाडि देखाउने छु। त्यति बेलासम्मको लागि सबैजना राम्रोसँग बस्दै मेरो भ्लग हेर्नुहोला continue. Thank you so much, see you later.
के भयो झन् चाबी खोलेको क्या बहिनी? सरी, होइन हजुरलाई झ्याउ भयो, हामीले भित्रबाट चाबी लाउनु पर्ने, माथि गएर आउनु पर्थ्यो।
दुध राखिदिएन हिजो, अनि आज भन्न गएको थिएँ कि निस्केको अनि त्यहीँबाट।
ए ए बिचरा, thank you so much. मैले चाहिँ इनड्राइभ कुरेर बसिरहेको छु। के अरे गाडीमा चाहिँ दिदीहरू चाहिँ गाडीमा चढिसक्यो अरे, अनि यसरी 8:10 हिँड्छ अरे, छिटो आएछ अरे। ओ my God, मेरो इनड्राइभको भाइ खोइ। हामी चाहिँ बाटो आइसक्यौँ। यो चाहिँ भाइटारी जाने बाटो, अनि यस्तो छ। अब मैले चिनेको मान्छेहरू भेट्छु। अनि जिप पाएको मान्छेहरू कहाँ बस्ने कहाँ बस्ने, यस्तो छ हौ, तैछाड मैछाड। हाई गरिदिनु त। ल
हाई, हामी चाहिँ गाउँ जान लागेको।
ल, म चाहिँ गाउँ जाँदैछु, अनि भब भन्दिनँ के लाज लाग्यो। जिपमा है हो, यो बाटो देखाइदिनु। कहाँ आयो थाहा पनि छैन, कति छिटो आउँदो रहेछ आउन त।
मन्जन गाउँमै छ।
लौ बाटो त यस्तो खतरा बाटो, आम्मा पहिरो पनि गएको रहेछ। ल हामी चाहिँ यस्तो बाटो जाँदैछौँ।
आँखाले पनि
ए भन्नाले यो तलको बाटो जाने।
जब जब बर्खा तमु चमै
हाम्रो भाउजूले नि मजाले भिडियो भयो, के के भन्नु भाउजू चाहिँ एकदम के अरे तपाईँ चाहिँ भ्लग बनाउन जान्ने रहेछ। के
त्यहाँ विदेशी
कति हो कति हो।
बुढाबुढी होला नि।
बाटो शीतल होला जस्तो छ।
फर्केर ड्राइभरको छेउमा बसेर झन्
त्यसरी रमाइलो भयो है त्यतिखेर। अब यतिखेर
म नि पहिलोचोटि सुनेको त्यस्तो गाउने, बाबरे।
म त झन् त्यो मान्छेहरूलाई त चिन्दैन भन्नाले त्यो बहिनीहरू त्यो बहिनीहरूलाई त चिन्दैन।
हाम्रो लाइनको हो कि
गाउँको बाटो नराम्रो भए नि लाग्छ मन यो ज्यानै गए नि। भिरको फुल पानीमा खस्यो घर बारे माया सम्झेर बस्यो। बाटो नराम्रो भए नि लाग्छ मन यो ज्यानै गए।
है फेरि ले क्या बेले चुरा बेले
आया मै इतुरम बेला भुरा ठोक्दी भाइ।
के हेर्नु न मेरो यहाँ।
म बाजु मसरका फेखै
दिदी।
ल ल।
आनी दारीमा आज जी पर्खलो मसरकाइले अझ च बारखोलाइले चु मसरकाइ then न फेनि मो।
ए के बाजी
ल ल बाजु ल ल ल।
शनिबार शनिबार आइत शनिबार 13 गते
गाउँको बाटो डाँडा छ नसोच्नु है त्यो गाउँ टाढो छ।
दिदी
बस्यो।
हजुरमा गयो त्यही दिन भन्छ त। खोइ अब आउन त आएको थियो, बेसीमा त बढाउन दिन्न के? खोइ मलाई थाहा भएन, आउन त आएको थियो कि।
लौ आमा।
ल, यो चाहिँ भाटकोट जाने बाटो, अनि उता चाहिँ हुने भन्ज्याङ, अनि घर चाहिँ भत्केको,
टिकरामै थिएँ हो कि त भइ परेन के त हो भने होला।
अनि उता चाहिँ लुम्छाक जाने। अब त्यो चाहिँ अहिले पछि।
उता माथि स्तूप हो के अरे भर्खरै बन्दै गरेको हाम्रो यो पुरै गाउँको चिनारी हाम्रो स्तूप के अरे यो गाउँलाई चाहिँ भाटकोट भन्छ।
ए अँ
अब एकदम राम्रो छ बसेको गाउँ, गुरुङ बस्ती मगर बस्तीले ढकमक्क भएको गाउँ छ भाटकोट गाउँ।
अँ
एकदम सुन्दर रमणीय गाउँ छ, उच्च ठाउँको गाउँ। सबैजना घुम्न आउनु होला। यो पर्यटकीय क्षेत्र छ र बस्न खानको लागि पनि व्यवस्था छ, होमस्टेहरूको पनि व्यवस्था छ है। हजुरहरू घुम्न आउनु होला। यो सुन्दर नगरी वडा नम्बर 7 स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका गाउँको यो भाटकोट गाउँ हो। एकदम राम्रो छ यो गाउँ, बसेको गाउँ छ। स्तूप घुम्न पाइन्छ, खाना बस्न लोकल पाइन्छ। सबैजना आउनु होला।
स्टेसन आइपुग्यो हजुर,
धन्यवाद,
स्टेसन आइपुग्यो कि क्या हो?
हजुरहरूलाई हार्दिक निमन्त्रण गर्न चाहन्छु हाम्रो भाटकोट गाउँमा।
स्वागत।
हेलिकप्टर उडाएको थियो कि पहिला जस्तो लाग्यो। यही झर्ने हो? यही हो? ए ए अब हामी झरौँ त। ल त्यो हजुरहरू झर्नु है। म भिडियो खिच्छु। 50 50। ल आमा आमा ल नमस्ते। ल यहाँ अर्की गयो भाइ चुन्नी। कसरी हो? ए मेरो बहिनीले भ्लग बनाएको झन्। अँ त नि के हेर्नु न बिचरा हजुरलाई त गाह्रो भयो है, छेउमा परेको गाह्रो हुँदो रहेछ है।
धेरै वर्षपछि आएको छु, अनि यहाँ चाहिँ आँगनमै गाडी आउँदो रहेछ, थाहा थिएन मलाई। पहिला पहिला जमानामा हिँडेर आउँदा चाहिँ गाडी आउँथेन, के अरे त्यो हुने भन्ज्याङबाट हिँडेर आउनु पर्थ्यो। अनि बाटोहरू पनि यो चाहिँ गुम्बा, अघि मेरो भाउजूले भन्नुभयो जस्तै। ल यहाँ चाहिँ हो हल्ला चलिरहेको छ दिदीहरूको। हो त्यसरी। अँ
मान्छे पनि देखाउने हो। मिठो छ, खाएर चाख अब।
यहाँ चाहिँ स्याइ कार्यक्रम सुरु भयो हाम्रो पार्टीको।
मा अनि त प्रिन्सिपल आएको थियो र।
भला भयो क्या दाइ। कोही पोखरा जाने, कोही बाढोला जाने, कोही लुम्चाक जाने मान्छेहरू छ यहाँ चाहिँ। ल ल हुन्छ, अब जान्छौँ हामी लुम्चाक।
लुम्चाक जाने हो, बाजेलाई हेर्ने भनेर बसेको कि म त।
ए कहिले आउनुभएको हजुर?
हिजै आएको हो कि हामी त फेरि भाइको हो नि त।
ए अँ त नि, कस्तो राम्रो।
लु यहीँ तर भेट भएर आएको नानी।
मलाई फोनमा भन्नुभएको थियो दिदीहरूले। आहा कस्तो राम्रो फुल।
कस्तो राम्रो फुल।
फर्सी अनि रोवानी पुरानो बेला दिदी। ए दिदी, यही उहाँ पनि तोरे। आधा यही आधा फेरि आधा धेर छैन म
सबैजना अट्दैन गाडीमा। भैँसी करायो त।
ए बरे तिरी मुहारे आज एक्स्ट्रा हो बरे नभएर या हम
अनि जिपर खोल्छ नि नानी खोइ या त सिमी या
आ मुनु मुनु। त्यो नस्पति रहेछ, मैले त नस्पतिको रुखै नचिनेको, यो फुल खिचेर बसिरहेको। कस्तो राम्रो।
अब चाहिँ कान्छी भन यहाँ।
दिदी लुङ्गी मिलाएर झोला लिन, म भ्लग बनाउँछु के। म त गाडीमै हिँड्ने होला भने अब बिचमा आएर गाडीमा हिँड्ने होइन भनेपछि त अनि म भ्लग बनाउनु परेन। ल हेर, कोही मान्छे आधा मान्छे अगाडि अनि आधा मान्छे त्यतै, अनि त्यसपछि फेरि आधा मान्छे चाहिँ गाडी कुरेर बसिरहेछन्। गाउँमा आएपछि त कता कता हो कता कता। स्तूपा देखाएँ मैले अघि नै। वाउ, तर मलाई भार्कोटमा यति धेरै मान्छे छ, I mean यति धेरै गाउँ छ जस्तो लागेको थिएन कि, किनभने पहिला पहिला भन्दाखेरि मान्छेहरू छैन, धेरै गाउँ छैन भन्थ्यो, अहिले रहेछ। मेरो बाबाको मामा घर होइन, मेरो बजेको माइत, त्यो घरहरू त एकदम तल होला। अनि यो चाहिँ निउवा, कस्तो राम्रो फलेको। मैले सोचेको भन्दा धेरै फरक रहेछ। हेर्नु, अघिको भिडियोमा स्तूपा कस्तो देखियो थाहा छैन, तर स्तूपा चाहिँ नयाँ बनाएको रे। भनेपछि यो गाउँमा चाहिँ प्रोग्रेस हुँदैछ, मान्छेहरू पनि बस्नुभएको छ। अलिकति बाटोको समस्या हो गाउँघरमा। ल यस्तो राम्रो घर पनि बने रहेछ है, कस्तो राम्रो घर बनेको, फुलहरू, कस्तो राम्रो घर। यहाँ चाहिँ यो चाहिँ गोठ बाटोमा रहेछ, हेर्नु न बिचरा बाख्रा लिएको। उइ तिमी एक्लै हो, छोराछोरी छैन तिम्रो भन्ने रे के बिचरा। बाई। यहाँ चाहिँ पानीको ड्रम रहेछ, अनि मिग्रा, अनि त्यसपछि सुन्तला, सुन्तला नि भइरहेछ राम्रो। अनि यो चाहिँ बाटो ओ, यो चाहिँ भार्कोटको डाँडा भनेर चिनिन्छ कि, यो डाँडा चाहिँ भार्कोटको डाँडा भनेर चिनिन्छ यो डाँडा चाहिँ। यस्तो गाउँ तपाईँहरूले सुन्न सक्नुहुन्छ आवाज, हेर्नु न के कराएको मलाई थाहा छैन, तर यो चाहिँ भार्कोट भयो भने यो चाहिँ लुम्चाक जाने बाटो, अहिले हामी जाने त्यही बाटो है। ऊ यता हुने भन्ज्याङ, अनि त्यसपछि यो बाटो जाने। अब हामीलाई ल्याएको जिपले चाहिँ यहाँको पहिला आएको मान्छेहरूलाई बाटखोला छोड्न गएको छ। अनि हामी जे होस् लुम्चाक पुगेर ठुलो बाबालाई भेटेर सबैजनाले यसै यसै गरिसकेपछि अनि फेरि त्यसमा चाहिँ हामी बाटखोला फर्किने हो। अनि पोखरा चाहिँ हामी आज नै फर्किन्छौँ। हेर्दाखेरि यस्तो भए पनि जे होस् पुगिन्छ, आज त्यति टाढा छैन, तर धेरै वर्षपछि आएको गाउँ के गराएको होला है, धेरै समयपछि आएको, रमाइलो छ लाग्यो। यत्तिको मोटरको बाटो भएर पनि कति सजिलो भएछ ल। कति डरलाग्दो थियो यो बाटो पहिला पनि, बर्खाको बेलामा पानी पर्दा पहिरो जाने है, कस्तो डर लाग्छ मलाई त गाडीमा आउन। यो चाहिँ हुने भन्ज्याङ। अब हामी चाहिँ यताबाट गएर यस्तरी गएर अनि यता जाने। ल अब यहाँ हुने भन्ज्याङमा आएर बसेछ आधी पार्टी।
यो चाहिँ हुने भन्ज्याङ पहिला त अर्कै थियो, चौतारा थियो कति ठुलो। यो चाहिँ अघि हामी आएको बाटो भाँडाखोला जाने। पहिला यो ठाउँै अर्को थियो, कस्तो रमाइलो। यहाँनिर कत्रो ठुलो चौतारा थियो, सब चेन्ज। ऊ त्यो छेउमा नि रुखको मुनि नि होटेल थियो, त्यहाँ नि होटेल, त्यहाँ नि होटेल, त्यहाँ नि होटेल, यता पनि अहिले त केही छैन। ल अब हामी चाहिँ एकछिन विश्राम मारेपछि लाग्यौँ लुम्छाकतिर। अनि आधा हाम्रो दिदीहरू चाहिँ माथि गुम्बा घुम्न गएको रहेछ। अहिले बिच बाटोमा आएर थाहा पाएँ अनि म छुटेँ। धोकेबाज मान्छेहरू घुम्न गएछन्। कस्तो डर लाग्थ्यो मलाई त यो बाटो पहिला, त्यसरी डर लाग्थ्यो। जहिले नि डुलुवा मसान लाग्थ्यो कि मलाई त यताको।